कस्तो छ गाउँले? यस्तो हेरिहाल।
आफ्नो मन्तव्य राखेर यहाँ बिदा भइसक्नु भएको छ। म पनि उहाँको आगामी शिक्षण यात्रा सफल होस्, आगामी दिनहरू सुखमय रहन् भन्ने शुभकामना दिँदै आजको यस फेरि भेटौँला कार्यक्रमको औपचारिक समापन गरिदिनु हुनको लागि म यस विद्यालयका प्र सुवर्ण रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सब राम्रो बनाउनको निम्ति अलिअलि टसमस हुन्छ, यसमा स्वाभाविक ठान्नुपर्छ भन्दै अब यो विधिमा उहाँले आफ्नो घर पाए
नरुनु न, नरुनु।
शैक्षिक रूपमा सरह जानुभएको छ। मन नहुँदा नहुँदै पनि दिनुपर्छ, मानवताको धर्मले गर्दा पनि। अब उहाँ
यस श्री भिमेश्वर माध्यमिक विद्यालयमा मिति 2076 8/15 को नियुक्ति लिएर यस विद्यालयमा 2076 8/29 गतेदेखि 2082 साल मङ्सिर 29 गतेसम्म अविच्छिन्न रूपमा यस विद्यालयमा सेवा गर्दै आउनुभएका शिक्षक श्री मालती तामाङको शुभकामना तथा फेरि भेटौँला कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु।
तिमीले होइन कसले फोटो तिमी होइन?
त्यसैले म सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालयका शिक्षक श्री प्र सुवर्ण रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका शिक्षक श्री जितबहादुर मोक्तानज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रा यस औपचारिक कार्यक्रममा भागेर आइपुग्नुभएका हाम्रो हरिचन्द्र सरलाई पनि यहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ए हो,
यस्तै गरी आजको फेरि भेटौँला कार्यक्रमको मा हामीले आमन्त्रित गरेका मिस श्री मालती तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यस विद्यालयका
तिमी जहाँ जाऊ नि।
अत्यन्तै आफ्नो पेसाप्रति मर्यादित, विद्यालयप्रति सदा समर्पित हाम्रा यस विद्यालयका पुराना शिक्षक लक्ष्मी अधिकारी मिसलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अन्त अँध्यारो भएछ।
कृपया सर मिसहरू अगाडि आउनुहोला। जी सर, अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जी सर, अगाडि आइदिनु होला। अब म सम्पूर्ण अन्य शिक्षक मित्र तथा विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी बाल क्लबको अध्यक्ष लालजित तामाङ भाइलाई, बालजित होइन अहिले को छ अहिले त? ए जस्मिना रायमाझी बहिनीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म ढिलो नगरिकन यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसैले छोटो मन्तव्य आजको यो फेरि भेटौँला कार्यक्रममा मन्तव्य राखिदिनु हुनको लागि म यसै विद्यालयका शिक्षक जितबहादुर मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैजनामा नमस्कार। आज हामी हाम्रा शिक्षकलाई आज बिदा गर्ने कार्यक्रममा हामी उपस्थित भइराखेका छौँ र यो मनमा नचाहँदा नचाहँदै पनि उहाँलाई हामीले बिदाई गर्नै पर्ने भएको छ र उहाँको आफ्नो व्यक्तिगत इच्छा र चाहना अनुसारले उहाँले आफूले सरुवा रोज्नु भएको हुनाले उहाँलाई हामीले एउटा के भन्छ नि, यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै गरेर उहाँलाई हामीले आज बिदाई गर्नु परेको छ। र अब उहाँको भावी दिनहरू चाहिँ सुख रहोस्, शान्ति रहोस् र अझ उज्जवल प्रगति रहोस् र एउटा नुवाकोट जिल्लाभरिकै उच्च र एउटा उच्च शिक्षक र दक्ष भएर एउटा तारा भएर, उज्यालो तारा भएर त्यहाँ चम्किरहोस् भन्न चाहन्छु। हस् त उहाँलाई अब सबैले बिदाई गर्नै पर्यो है। हस्, धन्यवाद।
धन्यवाद शिक्षक मित्र जितबहादुर तामाङज्यूलाई। अब यस्तै गरी मन्तव्यको लागि म लक्ष्मी खड्का मिसलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यस कार्यक्रमका सभाध्यक्ष, सहकर्मी शिक्षक मित्रहरू, साथै मेरा प्यारा प्यारा भाइ बहिनी साथी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, आजको यस फेरि भेटौँला कार्यक्रममा हामी यहाँ जम्मा भइरहँदाखेरि अघि जी सरले भने जस्तै मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जसरी नै म्यामलाई यस विद्यालयबाट उहाँको इच्छा अनुसार, उहाँको चाहना अनुसार अझै सहज तरिकाले शिक्षण गर्न सक्नुहुन्छ भनेर पठाउँदै गर्दा अलिकति गाह्रो त भइरहेको छ। त्यो सँगसँगै मिसको अझै धेरै उन्नति, प्रगति, यहाँभन्दा माथि अझै धेरै नयाँ विद्यार्थी, नयाँ ठाउँ, नयाँ परिवेशसँग नयाँ तरिकाले फेरि पनि शिक्षण पेसालाई अगाडि बढाउँदै लानुहुन्छ भन्ने शुभकामना सहित हामी सम्पूर्ण विद्यालयको तर्फबाट म्यामको उज्जवल उज्जवल भविष्यको कामना सहित यस कार्यक्रममा स्वागत सँगसँगै कार्यक्रमको लागि स्वागतसँगै विद्यालयबाट पनि बिदाई गर्ने मन्तव्य सहित म पनि हजुरहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। अब म बाल क्लबको प्रतिनिधित्व गर्दै बाल क्लबको अध्यक्ष जस्मिना रायमाझीलाई आफ्नो मन्तव्य आउनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। मालती मिसलाई शुभकामना। अब यो स्कुल छोडेर जाँदै हुनुहुन्छ, अरू स्कुलमा पनि हामीलाई माया गरे जसरी अरूलाई पनि गर्नु, त्यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनीलाई। अब यस्तै गरी समग्र विद्यार्थीको प्रतिनिधित्व गर्दै कक्षा 10 मा अध्ययनरत भाइ लालजित तामाङलाई यहाँ मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक हाम्रो प्रदीप सरज्यूलाई। आजको यस मितिमा हुन गइरहेको स्वागत मन्तव्य कार्यक्रममा म कक्षा 10 मा अध्ययनरत छात्र लालजित तामाङ लगायत हाम्रो सम्पूर्ण विद्यालयका विद्यार्थी मेरा प्यारा प्यारा साथीहरूबाट उहाँलाई चाहिँ उज्जवल उन्नततर भविष्यको सफलताको शुभकामना सहित आजको हुन गइरहेको यस कार्यक्रममा चाहिँ उहाँलाई सबैले आफ्नै भित्री मनबाट चाहिँ स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै समय हामीहरूलाई उहाँले पठन पाठन गर्नुभयो, त्यसबाट हामीहरूले धेरै कुराहरू सिक्यौँ पनि, जान्यौँ पनि। यसै गरी अर्को विद्यालयहरूमा पनि त्यसै गरी हामी जस्तै छात्र छात्राहरूलाई चाहिँ पढाइदिनु होला, सिकाइदिनु होला भन्दै मेरा आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब म सम्पूर्ण भाइ बहिनी तथा शिक्षक मित्रहरूलाई आजको हाम्रो यो फेरि भेटौँला कार्यक्रममा मालती मिसलाई चाहिँ आफूले ल्याएको चिनोहरू प्रदान गरिदिनु हुनको लागि म
झाउ याङ दस मिले जम्मै मनोज है।
10 क्लास आउँदैछ।
धेरै भयो भने हातैमा राखिदिनु न, हातमै राखिदिनु, हातैमा राखिदिनु, हातमै राखिदिनु न, हातमै राखिदिनु न। बेसी के गर्ने त, धेरै भयो।
सक्यो विद्यार्थीले सक्यो।
छैन सर।
हातमा
हातमा राख्दा
यतापट्टि हातमा राख्नु।
सक्यो 10को अब लास्ट मलाई छ छु। भिडियो।
स्थायी नियुक्ति भएर आउनुभएको थियो। प्राविमा नियुक्ति भए पनि कक्षा 10 सम्म बिना पारिश्रमिक कुनै पनि भत्ता नलिकन 5 कक्षासम्म पढाउँछु भनेर नियुक्त पनि हुन्थ्यो उहाँले। तर माध्यमिक तहको आवश्यकता थियो र उहाँको क्षमता पनि थियो। 10 कक्षासम्म उहाँले पढाएर यस विद्यालयलाई पुर्याउनु भएको योगदानको मुरी मुरी कदर गर्न चाहन्छु। उहाँलाई धन्यवाद दिन पनि चाहन्छु।
पुरा आएन।
होइन, पहिला गर्नु। मेरो खोइ, मेरो खोइ। ल एकचोटि त्यो सबैजना।
Lakshmi miss.
भेट्ने छुट्टिने भनेको यो एकदमै प्राकृतिक कुरा हो, हुन्छ। जसरी भेटिँदा हामी खुसी हुन्छौँ, भेटिँदा पनि सफल तरिकाले अघि बढ्नुहोस् भन्दै 2-3 वर्ष पनि फेरि पनि शुभकामना है।
लक्ष्मी मिस।
अब म सम्मान पत्र तथा मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म यस विद्यालयका प्रधानाध्यापक सुवर्ण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यस्तै गरी म सम्मान पत्र पढ्न गइरहेको छु। श्री भिमेश्वर माध्यमिक विद्यालय, रोसी गाउँपालिका 11, माम्ती बेसी काभ्रे। यस विद्यालयमा मिति 2076 8/29देखि 2082 8/29सम्म अविच्छिन्न रूपमा 6 वर्ष 15 दिन शिक्षक प्राशिक्षिकाको रूपमा कार्यरत रही यहाँले यस विद्यालय र विद्यालयको शैक्षिक उन्नतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकाले तपाईँ श्री मालती तामाङज्यूलाई तपाईँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तपाईँको आगामी कार्यकाल सुखद रहोस् भन्ने शुभकामना सहित सधन्यवाद यो सम्मान पत्र प्रदान गरिन्छ। विवेश अध्यक्ष प्रधानाध्यापक सुवर्ण राय, विवेश अध्यक्ष भीमसेन रायमाझी, कृपया यो पनि हस्तान्तरण गरिदिन हुन अनुरोध गर्दछु। अब यस्तै गरी आजको यो शुभकामना तथा फेरि भेटौँला कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म यस विद्यालयका प्र सुवर्ण रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। योभन्दा अगाडि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म मालती म्यामलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यसै विद्यालयका शिक्षक प्रदीप कुमार रायमाझी सर र आजका सभाध्यक्षज्यू र यसै विद्यालयका श्री सुवर्ण रायमाझीज्यू र यसै विद्यालयका शिक्षक साथीहरू र यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई एकमुष्ट नमस्कार टक्र्याउन चाहन्छु। यो विदाईको क्षण सम्झिँदा पनि एकदमै नरमाइलो फिल हुने रहेछ। हिजो मात्र लाग्थ्यो यस विद्यालयमा आएको त राजा 6 वर्ष भइसकेको रहेछ, पत्तै छैन। जुन हिजो 2076 साल मङ्सिर 29 गते यस विद्यालयमा आएर हाजिर हुँदा मलाई बसोबास गर्नको लागि व्यवस्था मिलाइदिनु भएको यसै विद्यालयका प्र सुवर्ण रायमाझी सरलाई धेरै धेरै धन्यवाद र उहाँको धर्मपत्नी सावित्री राईमाझीले पनि व्यवस्थापन गरिदिनु उहाँलाई चाहिँ यहीँबाट धेरै धेरै सम्झिन चाहन्छु। र यो 6 वर्षको अन्तरालमा मैले यस विद्यालयमा शिक्षक साथीहरू र सर म्यामहरू, कार्यालय सहयोगी बहिनीलाई पनि मैले जानेर वा नजानेर मबाट गल्ती भएको छ भने यहीँबाट माफी माग्न चाहन्छु। र यसै विद्यालयमा अध्ययनरत सम्पूर्ण विभिन्न क्लासमा अध्ययनरत भाइ बहिनीलाई सम्झाए होला, नमान्दाखेरि गाली गरे होला र पिटे पनि होला। त्यसको लागि भाइ बहिनीहरूले म्यामले हामीलाई चाहिँ गल्ती गरेर सुधार्नका लागि गाली गर्नुभएको रहेछ, पिट्नु भएको रहेछ भनी सम्झिनु होला। र अन्त्यत विद्यार्थी भाइ बहिनीको उत्तरोत्तर प्रगतिका साथै यसै विद्यालयका उत्तरोत्तर प्रगतिको कामना गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद मालती तामाङ म्यामलाई आफ्नो मन्तव्य राखेर यहाँ बिदा भइसक्नु भएको छ। म पनि उहाँको आगामी शिक्षण यात्रा सफल होस्, आगामी दिनहरू सुखमय रहन् भन्ने शुभकामना दिँदै आजको यस फेरि भेटौँला कार्यक्रमको औपचारिक समापन गरिदिनु हुनको लागि म यस विद्यालयका प्र सुवर्ण रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यस कार्यक्रम आज हुन गइरहेको यस विद्यालयमा फेरि भेट होला तथा विदाई कार्यक्रम पनि भन्छन् यसलाई, तथा हामीले शुभकामना पनि दिनुपर्छ। यो विधि हो, यसमा सबैलाई रुनु राम्रो कुरा होइन, रुनु पर्दैन। यो एउटा विधि हो। कर्मचारीहरू एकपछि अर्को आउने जाने क्रम निरन्तर रहिरहन्छ भन्दै म मालती मिसलाई के भन्न चाहन्छु भने सम्पूर्ण स्टाफ साथीहरू, यो प्रशासन चलाउने बेलामा कहिलेकाहीँ उच्च निच भयो होला, कडा रूपमा म प्रस्तुत होला, चित्त दुख्यो होला, त्यसलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। सबै स्टाफहरूलाई पक्कै पनि राम्रो बनाउनको निम्ति अलिअलि टसमस हुन्छ, यसमा स्वाभाविक ठान्नुपर्छ भन्दै अब यो विधिमा उहाँ चाहिँ आफ्नो घर पाएक शैक्षिक रूपमा सर जानुभएको छ। मन नहुँदा नहुँदै पनि दिनुपर्छ, मानवताको धर्मले गर्दा पनि। अब उहाँ आफ्नो घर नजिक, कर्म घर नजिक जान्छु म, घर पाएक हुन्छ भन्दाखेरि मन नहुँदा नहुँदै पनि दिनुपर्छ। जस्तै छोरीहरूलाई ठुलो पारेर अर्का घरमा बिहे गरेर भने पनि दिनै पर्छ। त्यस्तै हो, दिन मन नहुँदा नहुँदै सँगै राख्न मन हुँदा हुँदै पनि यो समय र वातावरणको बावजुद एकचोटि हामीले उहाँलाई नदिँदा उहाँ एकदमै खिन्न मन मान्नुहुन्थ्यो होला। उहाँलाई सहयोगको रूपमा उहाँको भलो होस्, शुभ होस्, सुख होस् भन्ने निम्ति भन्नको खातिर हामीले यस विद्यालयले उहाँलाई सभा जाने सहमति दिएका थियौँ। कहिले सहमति दिँदैमा हुने।
अब आइतबारबाट हाम्रो नियमित पठन पाठन हुने बेहोरा पनि म अवगत गराउँछु।
फोटोबाटै खिचेको हो कि को को अटाउने भन्ने हुन्छ। ओइ त्यो सुसु नाकमा हात राख्छ, हात तल जा। कस्तो राम्रो देखाएको थियो।
लड्नु होला।
तपाईँ जानु न, तपाईँ जानु त।
भए पर्दैन, अघि नै गइसक्यो।
मालती आउँदै गर न, रोहिणी सरको आँगनीमा आउँदै गर न।
मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललल। अब आएन नि त स्वर। अब एउटा गीत कुन गीत?
के कुन गीत? ल
जुन भयो नि आउने गीत गाउन, त्यही गाउन बिहा।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड, आकाश धरती साथी छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन, अर्को जीवन पनि, यो स्कुल मात्र होइन, अर्को स्कुल पनि तिम्रै हो।
किन गाउन? मालती आउँदै गर न, रोहिणेश्वरको आँगनीमा आउँदै गर न।
पिरतीको मग पिरतीको बासना छरन,
आउँदै गर मालती, आउँदै गर न,
भिमेश्वरको आँगनीमा आउँदै गरन, सम्झना
बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल,
सम्झना
बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल।
मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललल।
अब आएन नि त स्वर। अब एउटा गीत कुन गीत?
के कुन गीत? ल
जुन भयो नि आउने गीत गाउन, त्यही गाउन बिहा।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड, आकाश धरती साथी छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन, अर्को जीवन पनि, यो स्कुल मात्र होइन, अर्को स्कुल पनि तिम्रै हो।
किन गाउन? मालती आउँदै गर न, रोहिणेश्वरको आँगनीमा आउँदै गर न।
पिरतीको मग पिरतीको बासना छरन,
आउँदै गर मालती, आउँदै गर न,
भिमेश्वरको आँगनीमा आउँदै गरन, सम्झना
बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल,
सम्झना
बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल।
मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललल।
अब आएन नि त स्वर। अब एउटा गीत कुन गीत?
के कुन गीत? ल
जुन भयो नि आउने गीत गाउन, त्यही गाउन बिहा।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड, आकाश धरती साथी छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन, अर्को जीवन पनि, यो स्कुल मात्र होइन, अर्को स्कुल पनि तिम्रै हो।
किन गाउन?